खाने मन्त्री भनेको त सबभन्दा राम्रो मन्त्री हो। ढिँडो खानुपर्छ। ढिँडो भनेको एकदम राम्रो, एकदम हेल्दी फुड हो, खाने हो। त्यसैले ढिँडो मन्त्री भन्यो भने एकदम इज्जतको सवाल चाहिँ। सबैलाई एउटा शङ्का के छ भने महाविर पुनको अब मन्त्री चाहिँ 3 महिना छ हैन, 3 महिनासम्म यो के बन्छ कि बन्दैन, नबन्ला फेरि झाडी होला भन्ने चाहिँ शङ्का छ। त्यो कुरालाई चाहिँ सुनिश्चित गर्नको लागि मैले चाहिँ काम गर्दैछौँ। हेरौँ कति गर्न सकिन्छ। हर्क साम्पाङ भाइले उहाँ चुनाव चाहिँ एकदम धुमधामका साथ चुनाव प्रचारमा चाहिँ लागेको छ। पूर्वतिर मात्र धेरै लागेको छ, यतातिर पनि आयो हुन्छ।
तपाईँ शिक्षा मन्त्री बन्दै हुनुहुन्छ नि त, हर्क साम्पाङको समर्थनमा हो?
खै फेरि कसैले बनाइदियो भने बन्ने हो है, बनाइदियो भने बन्ने, अरू मन्त्री नबने नि शिक्षा मन्त्री चाहिँ बन्ने।
सबैजनाले ठुलो स्वरमा माननीय मन्त्रीज्यू भनिदिनुहोस् सबैजनाले।
माननीय होइन, माननीय भन्ने होइन,
होइन ल होला होइन, जुन तरिकाले त दुरुपयोग भयो त्यो सदुपयोग भएको छ। देशले मागेको नेता र हामीले मागेको मन्त्री उहाँ जस्तो हो, हामीले गर्व गर्नुपर्छ। हेर्नुहोस् है। ल अब अर्को है, हुन्छ हुन्छ, रेस्पेक्टेड रेस्पेक्टेड, अब
होइन होइन, माननीय भन्ने होइन है। मेरो अफिसको अगाडिको मेरो नेम प्लेटमा पनि माननीय लेखेको छैन, कसैले माननीय भन्न दिएको छैन।
रेस्पेक्टेड हजुर, सम्मान हजुर मन्त्रीज्यू। ल।
क्रिकेटको कुराहरू, क्रिकेटमा जुन दर्शकहरू आउँछन्, दर्शकहरूले गरेको फोहोर मैलाहरूको चाहिँ सफा गर्ने काम चाहिँ क्यानको हो। क्यानले चाहिँ त्यो गरेन भने क्यानको चाहिँ कान समाते हुन्छ। यो जङ्गललाई सफा गर्नको लागि कति श्रमदान, कतिजनाले श्रमदान दिए भन्ने कुराहरू त्यो पनि रेकर्डमा राख्न सकिन्छ। र यो अब कतिलाई के लागेको होला भने यो चाहिँ झाडी फानिसकेपछि, यो झाडी भन्ने कुरा त वर्षपछि आउँछ। यो अर्को यो यसमा केही गरेन भने अब आउने असारदेखि फेरि यहाँ अर्को झाडी बनिहाल्छ, अनि झाडी बन्नलाई धेरै बेर लाग्दैन। त्यसैले यो फाँडेको झाडी फाँडिसकेपछि अब यसमा चाहिँ अलिकति यसको प्राकृतिक सौन्दर्यतालाई पनि नबिगारिकन, अब खास गरी कुनै त्यस्तो कृत्रिम चिजहरू चाहिँ यहाँ बनाइँदैन। खास गरी यसमा मानिसहरू डुल्ने हिँड्ने, अब पेटीहरू बस्ने बेन्चहरू, अब यस्ता कुराहरू खास गरी यो युनिभर्सिटी भएको हुनाले विद्यार्थीहरूले चाहिँ आएर आपसमा चाहिँ पढ्ने, शान्त वातावरणमा पढ्ने, छलफल गर्ने, त्यो हिसाबले चाहिँ यहाँ यसको चाहिँ विकास गर्ने भन्नेको छ। र विकास गर्नुको लागि पैसो चाहिएको छ, पैसो चाहिँ खोज्दैछ है। पैसो कहाँबाट निस्किन्छ त्यो चाहिँ खोजिँदैछ। त्यो पैसो चाहिँ मैले मात्र खोज्ने होइन, यो युनिभर्सिटी भएको हुनाले युनिभर्सिटीले पनि खोज्दैछ। र अब युनिभर्सिटीको आफ्नो कोही जगेडा कोषहरूबाट अलिअलि केही निस्किन्छ भन्ने कुराहरू आएको छ। त्यसको साथै विश्वविद्यालय अनुदान आयोगलाई पनि हामीले यसको लागि चाहिँ केही सहयोग मागेका छौँ। र कोही यस्तो उद्योगीहरू, कोही व्यवसायहरू चाहिँ कसैले चाहिँ स्पोन्सर गरेर उनीहरूको चाहिँ ले चाहिँ एउटा भनौँ न सहयोग गर्न चाहन्छ भने उनीहरूलाई पनि स्वागत गरिनेछ। यो यसरी चाहिँ बन्दैछ र यो काम चाहिँ अब फेरि छिट्टै हुन्छ। किनभने सबैलाई एउटा शङ्का के छ भने महाविर पुनको अब मन्त्री चाहिँ 3 महिना छ हैन, 3 महिनासम्म यो के बन्छ कि बन्दैन, नबन्ला फेरि झाडी होला भन्ने चाहिँ शङ्का छ। त्यो कुरालाई चाहिँ सुनिश्चित गर्नको लागि मैले चाहिँ काम गर्दैछौँ। हेरौँ कति गर्न सकिन्छ। जे होस्, अब म मन्त्री सिद्धिएपछि पनि बस्ने त यही एरियामा हो, राष्ट्रिय आविष्कार केन्द्रमा। मन्त्री सकिएपछि पनि बस्ने चाहिँ यही त्रिभुवन परिसरभित्र, विश्वविद्यालयको परिसरभित्र बस्ने भएको हुनाले केही न केही त गर्नुपर्छ, नत्र भने यहाँबाट लखट लानु भन्ने डर पनि छ मलाई। त्यस कारणले नलखेटियौँ भनेर मैले पनि प्रयास गर्दैछु है। अब यहाँबाट यो मन्त्री सिद्धिने बित्तिकै टाढा टाढा भागेर जाने भएदेखि त अब के बचिन्थ्यो होला, नत्र बच्ने सम्भावना छैन। यही हो, भाइ बहिनीहरूले सबैले चाहिँ एकदम सहयोग गर्नुभएको छ।
देशको लागि, युनिभर्सिटीको लागि यो त्रिभुवन विश्वविद्यालय भनेको के हो त्यो तपाईँहरूलाई धेरैलाई कतिलाई थाहा छ कि छैन? नेपालमा झन्डै 18वटा विश्वविद्यालय छ। 18वटा विश्वविद्यालयको 76% विद्यार्थी यो त्रिभुवन विश्वविद्यालयभित्र छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरू छन् देशभरि छरिएका। 76% विद्यार्थीहरू विश्वविद्यालय पढ्ने विद्यार्थीहरू चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत छन् र बाँकी 24% विद्यार्थीहरू बाँकी चाहिँ के अरे 17वटा युनिभर्सिटीहरूमा छन्। त्यसैले यो देशको सबैभन्दा पुरानो, सबैभन्दा ठुलो चाहिँ विश्वविद्यालय हो। त्यसैले यसलाई चाहिँ अलिकति सिँगार पटार गर्नुपर्छ। सिँगार पटार गरेर यसमा चाहिँ पठन पाठन पनि यसको सुधार गर्ने हो भने यसले चाहिँ देशको चाहिँ इज्जत बचाउँछ भनेर चाहिँ हामी सबैले यसलाई चाहिँ केही न केही राम्रो देखाउनको लागि योगदान गर्ने हो। र यसमा प्राज्ञहरूको चाहिँ के हुन्छ भने पठन पाठन चाहिँ राम्रो गर्नुपर्छ भन्ने छ। र त्रिभुवन विश्वविद्यालयलाई चाहिँ यो झाडी फानेर यसलाई चाहिँ राम्रो पार्क बनाए जस्तै त्रिभुवन विश्वविद्यालयमा पनि भएको राजनीतिकरण भनेको चाहिँ राजनीतिज्ञहरूको पार्टीहरूको चाहिँ दबदबा यसमा बढी हस्तक्षेपहरू भएर यहाँका प्रोफेसरहरूले, यहाँका चाहिँ अब कार्यकारीहरूले राम्रोसँग काम गर्नु सक्नु भएको छैन। यो फोहोर सफा गर्नुको साथसाथै राजनीतिकरण पनि सफा गर्ने भन्ने चाहिँ अभियानमा चाहिँ एकदम जोडतोडका लागेको छ। हेरौँ जे जति गर्न सकिन्छ गर्ने हो र एउटा सुरुवात चाहिँ गर्ने हो भन्दै म तपाईँहरूलाई यति जानकारी दिएँ र फेरि पनि धन्यवाद दिन चाहन्छु।
श्रमदाताहरूलाई खुसी पार्ने खालको योजना होस्।
श्रमदाताहरू चाहिँ खुसी हुनु होला, पछि आएर हेर्नु होला।
अब मेरो ल मुख्य विषयमा बस्न चाहे म, ल म यो ल मुख्य विषयमा बस्न चाहे ल है, म यहाँनिर एउटा खुसी खबर पनि लिएर आएको छु हेर्नुहोस् है। त्यो होइन, म तपाईँहरूलाई बोल्नु दिन्छु नि हजुर, होइन तपाईँहरूलाई बोल्नु, त्रिभुवन युनिभर्सिटीमै म यहाँनिर होइन उहाँले भने जस्तै म यहाँ एमबिएस गर्दैछु र हालसालै 15 दिन मात्र भयो हाम्रो मन्त्रीज्यू मैले यो रिजल्ट निकालेकोमा, र रिजल्ट निकालेकोमा चाहिँ मैले उहाँलाई म एउटा मुख मिठाई दिन चाहन्छु, मुख मिठाई सबैलाई गराउन चाहन्छु। 3.53 जिपिए लिएको छु, 88% लिएर फर्स्ट डिभिजन एमबिएसको फर्स्ट सेमेस्टरमा लिएर सफल भएको यो कुरा सबैजना श्रमदाताज्यू र उहाँलाई म यहाँ सुरुवात गर्न चाहन्छु। त्यही हो मेरो हजुर। हजुर
खै मिठाई
होइन मैले
र मन्त्रीज्यूलाई प्रश्न गर्नु।
ल ल मिठाई खाने पो रहेछ ल।
हस् हस् ल ल thank you thank you. ल म सबैजनालाई बाँड्न चाहन्छु।
म यहाँ नजिकै छु। मिठाई पाउनुभयो मन्त्रीज्यू, के भन्नु?
ल हजुर हस्
बधाई छ बधाई। हेलो, त्यसले बस्छ पछाडि
हजुर
मन्त्रीज्यू एकैछिन
हाम्रो भएन क्या यो बस्नेको
हजुर।
तपाईँ यहाँ प्रत्येक शनिबार आउनुहुन्छ होइन?
लाइन बस्छ। महाविर मुन्दा अगाडि हुनुहुन्छ ल, अगाडिको मान्छे बस्छ।